हाम्रो टपिक रहेको छ सुच्चा। के चा? सुच्चा। यसलाई कसरी उच्चारण गर्ने? सुच्चा संख्या नम्बर। ल, कोरियन भाषामा दुई प्रकारका गन्तीका अङ्कहरूको प्रयोग गरिन्छ। दुई प्रकारका गन्तीका अङ्कहरूको प्रयोग गरिन्छ। ती हुन्: एक सिनो कोरियन नम्बर जुन चाइनिज नम्बरसँग रुटसँग मिल्छ, उनीहरूको रिदम चाहिँ मिल्छ, सिनो कोरियन नम्बर। र दोस्रो original Korean number, original Korean number. Sino Korean नम्बरको प्रयोग गर्ने आफ्नो अवस्था छुट्टै छ, ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने अवस्था आफ्नो छुट्टै छ। यही घडीको घन्टा सुईलाई हामी ओरिजिनल कोरियन नम्बर गर्छौँ भने मिनेट र सेकेन्डलाई चाहिँ सिनो कोरियन नम्बर भन्छौँ। पैसा गन्दा सिनो कोरियन नम्बर गर्छौँ। घरको तल्ला एकजनाको लागि दुईजनाको लागि खाना अर्डर गर्दा सिनो कोरियन नम्बर प्रयोग गर्छौँ। र ओरिजिनल कोरियन नम्बर प्रयोग गर्ने हो भने आफ्नो अवस्था छ। जस्तै मान्छेको उमेर बताउँदा दुई थरी प्रयोग गरिन्छ, ओरिजिनल कोरियन नम्बरमा पनि गरिन्छ, सिनो कोरियन नम्बरमा पनि गरिन्छ। हानसाल थोसाल से साल भन्नुपर्ने भने ओरिजिनल कोरियन नम्बरमा आउनुपर्छ भने सिनो कोरियन नम्बरमा हानसे नभनेर इल्से इसे सामसे इसिप्से सेमा गर्ने हो भने सिनो कोरियन नम्बरमा गर्नुपर्छ। तर प्रचलनमा अहिले चाहिँ साल जोड्ने भएको कारणले गर्दाखेरि ओरिजिनल कोरियन नम्बर जोड्नुपर्छ, तर से आयो भने सिनो कोरियन नम्बर जोड्नुपर्छ। बट्टा, खेल्ली, पशुपन्छी, मान्छे, बाकस, ब्रोकलीहरू, चुच्चा लामा चुच्चा चिजहरू, जोरहरू, थुङ्गाहरू, यी गर्ने बेला ओरिजिनल कोरियन नम्बर गर्नुपर्छ। ओरिजिनल कोरियन नम्बरको हामी 35वटा लेखेरै पढ्छौँ भने सिनो कोरियन नम्बर हामी 20वटा लेखेरै पढ्छौँ। यी दुइटै जान्नुपर्छ भन्ने कुरा बुझौँ र अब सुरु गर्छौँ सिनो कोरियन नम्बर, जसलाई क्रमशः प्रस्तुत गरिनेछ। ल हेरौँ, सिनो कोरियन नम्बर। ल, जिरोलाई के भन्ने? यङ, वानलाई इल, दुई ई, तिन साम, चार सा, पाँच ओ, छ युक, सात छिल, आठ फाल, नौ खु, दसलाई के भन्ने? सिप। हो, एल ई साम सा ओ राइम्स मिलाएर पढ्यो हुन्छ। इल यङ भने 0, इल इ साम सा ओ युक छिल फाल खु सिप। राइम्स मिलाएर लय मिलाएर पढ्नुहोस्। इल इ साम सा ओ युक छिल फाल खु सिप, यसरी लय मिलाएर कण्ठ गर्नु होला। अब 10 सम्म जानियो। अब 11 12 13 को लागि सजिलो तरिका छन्। हाम्रो नेपालीमा 11 12 13 भन्छौँ, अङ्ग्रेजीमा 11 12 भन्छ, तर अङ्ग्रेजीमा 20 30 40 50 60 70 80 90 यो होल नम्बरहरू शून्यान्तर सङ्ख्याहरू जानियो भने बिचका अङ्कहरू त्यसै आउँछन्। जस्तै 11, जस्तै एक 20लाई 20 भनिन्छ भने 21लाई 21 22 23 भन्छ भने कोरियनमा झन् 11बाट सुरु हुन्छ, 10 प्लस 1 11, 10 प्लस 2 12 हुन्छ। यसरी जानुपर्छ। ल हेरौँ, अब 11 भन्नु पर्यो भने 10 प्लस 1 भन्नुपर्छ। 10 भनेको कति हो? सिप, 1 भनेको इल, सिभिल। त्यसो भए 12 भन्नलाई 10 प्लस 2 तपाईँलाई लाग्न सक्छ, 6 प्लस 6ले पनि 12 हुन्छ, 7 प्लस 8ले पनि 12 हुन्छ। तपाईँलाई जोड घटाउ सिकाउन खोजे होइन। यहाँ चाहिँ सिनोकोरी नम्बरमा 11 12 13 कसरी जाँदो रहेछ हेरौँ। 10लाई के भने सिप, 2लाई इ। त्यसो भए 13लाई एकचोटि लेखौँ सिप साम। त्यसो भए 14लाई के भयो? सिप सा। ल अब आफै बनाउनुहोस्, 15 आफै भन्नुहोस्, के हुने भयो? सिबो। 16 सिमन्युक, 17 सिपछिल, 18 सिपफाल, 19 सिपखु। ल 19सम्म तपाईँहरू क्लासहरू पनि गर्नु पऱ्यो है। ल त्यसपछि 15लाई के भन्ने रे? सिबो। 16 सिबयुक, 16 17 सिपछिल, 18 सिपफाल, 19 सिपखु। ल भेरी गुड। ल यसरी गर्नु पर्यो। अब यहाँ फिगर पनि देखाउँ। ल त्यसो 11लाई के भने सिभिल, सिभिल भनेको कति? 11। 12लाई सिबी, 13 सिपसाम, 14 सिपसा, 15 सिबो, 16 सिबयुक, 17 सिपछिल, 18 सिपफाल, 19 सिपखो। ल यहाँसम्म 19सम्म जान्नुभयो। अब 20 30 40 50को लागि एउटा आइडिया दिन्छु। ल idea for 20 30 40 50 dot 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 90सम्म मात्र आइडिया है। यसको आइडिया भनेको स्मल नम्बर टाइम्स 10 भनेको सानो अङ्क इन्टु 10, सानो अङ्क इन्टु 10 हुनु पऱ्यो। ल सानो अङ्क इन्टु 10 भनेपछि 20लाई कति इन्टु 10 हुने भयो ल भन्नुहोस् त? 2 इन्टु 10 हो। 2 भनेको कति? ई हो। अनि 10 भनेको कति? सिप, ई सिप भयो। फेरि तपाईँलाई लाग्न सक्छ सर 5 चौको 20, 4 5 20, 10 दुना 20 पनि हुन्छ। तपाईँलाई मल्टिप्लिकेसन टेबल गुणन तालिका सिकाउन खोजिरहेको छैन। 20 30 40 50लाई कसरी जानिरहेछ भनेको। त्यस 30लाई कति इन्टु 10? 3 इन्टु 10, 3 भनेको कति? साम, 10 भनेको सिप। त्यसो 40लाई के भन्ने? 4 इन्टु 10 र सा सिप गरे भइहाल्यो एकचोटि। ल सा सिप। त्यसै 50लाई ओ सिप, 60 युग सिप, 70 सेल सिप, 80 फाल सिप, 90 खुसिप र 100लाई के भन्ने? फेक भन्ने। फेरि सिप सिप नभने फेक भन्ने। फेक भनेको कति? 100। ल फेक भनेको कति? 100। त्यसो भए 50लाई के भन्ने रे? 5 इन्टु 10।
ओ सिप, 60 युकसिप, 70 छिलसिप, 80 फालसिप, 90 खुसिप होला। 90लाई के भने खुसिप, 100लाई फेक होला। त्यसो भए यो कुरा पनि जान्नुभयो भने लागेछ। अब यति भनेपछि सही भयो। अब 20लाई इसिप भनिन्छ भने 21 भन्दाखेरि इसिप इल पछाडि लगाएर राख्नु पर्यो। त्यसो भए 22लाई इसिप इ, 23लाई इसिप साम, यसरी जोड्दै जोड्दै जाने हो। ल अर्को एउटा गोप्य कुरा सिकाइदिउँ। ल ल हेर, 20लाई के भन्ने रे? इसिप। यसरी इसिप भनेको कति? 20। 30लाई सामसिप, 40लाई के भन्ने? सासिप, 50लाई ओसिप, 60 युकसिप, 70 छिलसिप, 80 फालसिप, 90 खुसिप। भनेपछि यसरी तल हाम फाल्दाखेरि कतिले बढ्यो? 10 10ले बढ्यो। त्यसै उक्लिँदा कतिले बढ्यो त? ल सिप इल सिप इ सिप साम यसो गर्दाखेरि एक एकले बढ्यो, उकालो गाह्रो हुँदो रहेछ। त्यसो भए 12लाई के भने सिबी, उल्टो पढ्नुहोस् त, इसिप भन्यो भने 20 हुन्छ, उल्टो र पाल्टोमा अर्कै अङ्क निस्किन्छ। त्यसो भए सिप साम भने 13 भने सामसिप 30, सिप सा 14, सासिप 40, सिबो 15, ओसिप 50, सिबयुग 16, युकसिप 60, सिपछिल 17, छिलसिप 70, सिपफाल 18, फालसिप 80, सिपको 19, खुसिप 90 भने उल्टो पाल्टोमा अर्कै जाँदो रहेछ। यो कुरा पनि थाहा भयो है। ल ल त्यसो भए 20लाई इसिप भनिन्छ भने 21लाई के भने इसिप इल पछाडि जोड्ने, 22लाई इसिप इ, 23लाई इसिप साम, 24लाई इसिप सा, 25लाई इसिप ओ, 26लाई इसिप योग, 27 इसिप छिल, 28 इसिप फाल, 29 इसिप खु, 30लाई सामसिप भने फेरि इसिप सिप हुन्न भनेपछि 20 10 कहाँ हुन्छ होइन? 29/20 10 भन्नु सामसिप भन्नु पऱ्यो। ल अब अरू पनि यसै हुन्। त्यसै 90लाई खुसिप भनिन्छ भने 91लाई के भने खुसिप इल, 92 खुसिप इ, 93 खुसिप साम, 94 खुसिप सा, 95 खुसिप ओ, 96 खुसिप युग, 97 खुसिप छिल, 98 खुसिप फाल, 99 खुसिप खु र 100लाई के भने फेक भन्ने। त्यसो भए यहाँ क्लास रोकिदिउँ तपाईँहरूलाई। ल 90लाई के भन्ने रे? खुसिप। त्यसै 91 भन्नलाई त के हुनु पर्यो? 90 प्लस 1 भन्नु पर्यो। 90 भनेको कति? खुसिप एकलाई इल भयो, खुसिप इल। त्यसो भए 92लाई खुसिप ए, ल यसै गरी गर्नु पर्यो। अनि 93 खुसिप साम, 94 खुसिप सा, 95 खुसिप ओ, 96 खुसिप युग, 97 खुसिप छिल, 98 खुसिप फाल, 99 खुसिप खु र 100लाई के भन्ने? फेक भन्ने। फेक भनेको कति हो? 100 भयो। ल त्यसो यसै गरी गर्नु पऱ्यो है। ल मिले मिले हेरौँ। 93लाई के भन्ने रे? खुसिप साम, खुसिप 90 प्लस 3, अब 9 इन्टु 10 प्लस 3 अलि लामो हुन्छ। 9.90 प्लस 3 93 एकैचोटि गर्नु। 90लाई 9लाई खु 9.90 खुसिप भयो। साम भने अरे खुसिप के भयो त? खुसिप सा, 95 खुसिप ओ, 96 खुसिप युग, 97 खुसिप छिल, खुसिप छिल, 98 खुसिप फाल, खुसिप फाल र 59लाई खुसिप खु, खुसिप खु र 100लाई के भयो? फेक भयो। ल यति जानेपछि तपाईहरुलाई क्लासवर्क पनि दिनु पर्यो। ल यो पनि भयो। अब तपाईहरुले यो 100सम्म टेक्निक जान्नुभयो भने चाहिँ अब तपाईहरुलाई होमवर्कै दिँदा बेस्ट हुन्छ। ल 1부터 100까지 쓰세요. सुसेयो भने के लेख्नुहोस् भनेको, है सुसेयो भनेको लेख्नुहोस्। 1देखि 100सम्म लेख्नुहोस्, 1देखि 100सम्म लेख्नुहोस्। ल अब यति लेख्नलाई त पहिलो जान्नु त पर्यो। तपाईँहरूलाई केही कुरा सोध्छु, कति जान्नुभयो? 56 भन्नु पर्यो भने 50 र 6 जोड्नु पर्यो, ओसिबयुक्त भन्नु पर्यो, अथवा 5 इन्टु 10 प्लस 6, अलि लामो टेक्निकबाट लग्यो भने भयो, सर्टकटतिर जानु। 98 भन्यो भने खुसी फाल भन्नु पर्यो, 17 भन्यो भने सिप छिल भन्नु पर्यो, 46 भन्यो भने सासिबयुक्त भन्नु पर्यो। मैले कोरियन भन्दाखेरि तपाईँले अङ्कमा भन्न पनि जान्नुपर्छ। जस्तै युक्सिप छिल भन्यो भने 67 भन्नु पर्यो, खुसिप खु 99, सिप छिल 17, इसिप खु 29 29, खुसिप ई 92, फालसिप फाल 88, छिलसिप युग 76। हो यसरी कोरियनभन्दा अङ्कमा, अङ्कभन्दा कोरियन पनि जान्नु पर्यो। यसरी उल्टो पाल्टो पनि जान्नु पर्यो। यङ एल ई साम सा ओ युक छिल फाल खु सिप त जान्नुभयो, उल्टो पनि जान्नु पर्यो। सिप खु फाल छिल युक ओ सा साम इ इल, इसिप साम सिप सा सिप ओ सिप युक सिप छिल सिप फाल सिप खु सिप फेक त जानु, उल्टो पनि जान्नु पर्यो। फे खु सिप फाल सिप छिल सिप युक सिप ओ सिप सा सिप साम सिप इसिप सिप, उल्टो पाल्टो अङ्क कोरियन, कोरियन अङ्क। यति जान्नु भएपछि यो होमवर्क पनि गर्न सक्नुहुन्छ। यति भएपछि सिनो कोरियन नम्बरको 1देखि 100सम्म जान्नुभयो भने लागेछ। र अब हामी यो क्लासपछि फेरि अर्को भिडियोमा हामी 1देखि नै 10 खर्बसम्म नील 10 नील पद्मसम्म हामी पढ्नेछौँ। 감사합니다।